टाउको दुईटा टाउको कहाँ बसेको? हेलो साथीहरू, अर्को फेरि टाउको हौ साथी।
शहीद इंद्रदेव विश्वास के परिवार के तरफ से देवकी देवी जी।
जनयुद्ध, ऐतिहासिक जनआन्दोलन, ऐतिहासिक मधेस आन्दोलन तथा पहिचान र अधिकार प्राप्तिका आन्दोलनले वर्षौंदेखि अपेक्षा गरेका खास गरेर मधेसी, आदिवासी जनजाति, महिला, दलित, अल्पसंख्यक, मुस्लिम र उत्पीडित क्षेत्रका जनता, उत्पीडित वर्ग जसको अपेक्षा थियो हाम्रो देशमा नेपाली जनताका जनप्रतिनिधिले उत्पीडित समुदायको पक्षमा संविधान बनाओस् र यो सब सम्भव गर्नका निमित्त हाम्रो चाहिँ कुशल कमान्डर कमरेड प्रचण्ड र उहाँको नेतृत्वमा हामीले चाहिँ संविधान सभाबाट मधेसका तर्फबाट केही मुद्दा बाहेक हामीले समग्र चाहिँ राजनीतिक मुद्दाहरू अहिले सम्बोधन गरेका छौँ। हामीले सक्रिय राजतन्त्रलाई अन्त गर्दै हामीले देशलाई चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चाहिँ पुर्यायौँ। हामी धर्मनिरपेक्षता, समानुपातिक समावेश लगायतका मुद्दाहरू हामी सम्बोधन गरेका छौँ र अहिले हाम्रो तीन तहकै सरकारका सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारको मुख्य चाहिँ नारा र मुख्य काम चाहिँ विकास र अहिले समृद्धि हो र त्यो दिशामा हामी अगाडि बढिरहेको स्थिति छ। र यही दौरानमा हामीलाई यहाँसम्म ल्याइ पुर्याएका हाम्रा चाहिँ महान शहीदहरू, मधेस आन्दोलनका शहीदहरूलाई हामीले माघ 5 गते यस प्रदेशको चाहिँ राजविराज सहरमा हामीले बलिदानी दिवस मनाएर त्यहाँ मधेस आन्दोलनका शहीदहरूलाई हामीले सम्मान गर्यौँ। त्यही क्रममा अब हामी आज जनयुद्ध दिवस मनाएर महान शहीद परिवारलाई आज सम्मान गर्दैछौँ र यसै गरी जनआन्दोलनका पनि शहीदहरूलाई हामीले सम्मान गर्नेछौँ र यसका निमित्त सहयोग पुर्याउनु हुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। र मलाई आज खुसीको अनुभूति भइरहेछ। हाम्रो देशमा जति चाहिँ प्रदेशहरूको नामाकरण भयो, त्यो प्रदेशको नामाकरण खास गरेर अरू अरू कोणबाट भयो र मैले त के भन्छु भने जो महेन्द्र पथ थियो त्यही अनुसारको चाहिँ हामीले चाहिँ कर्णाली त बागमती त सुदूरपश्चिम लगायतका चाहिँ हामीले गऱ्यौँ। तर उत्पीडित समुदायको जो नारा थियो, जो पहिचान सहितको संहिताको नारा थियो, त्यो हामीले गर्दाखेरि हाम्रो चाहिँ यहाँ प्रदेश सभा र प्रदेश सरकारको बलबाट हामी सबै दल चाहिँ एकमत भएर यहाँ पहिचानको मुद्दा स्थापित गर्यौँ र यहाँ मधेस प्रदेश चाहिँ यहाँ चाहिँ नामाकरण भयो। यसका निमित्त पनि सबैलाई म धन्यवाद दिन चाहन्छु। यसमा चाहिँ सहयोग पुर्याउनु हुने सम्पूर्ण आदरणीय महानुभावलाई मैले हृदयबाट धन्यवाद दिन चाहन्छु। र अब हामीले यस्तै चाहिँ राम्रा राम्रा कामहरू गरेर मधेस प्रदेशका चाहिँ जनता जो अपेक्षा गरेका छन् मधेसी जनसमुदाय, उहाँहरूको माग सम्बोधन गर्नेतिर हामी अगाडि बढ्छौँ। हामी तपाईँहरू देख्नुभयो होला, खास गरेर यहाँ हाम्रो खास गरेर यो प्रदेश हुन त नेपालभरि नै यो भ्रूण हत्या, त्यसको विरुद्धमा हामीले राम्रो चाहिँ मुख्यमन्त्रीज्यूको चाहिँ अग्रसरतामा हामीले यहाँ चाहिँ बेटी पढाओ र बेटी बचाओ हामी अभियान सञ्चालन गरेका छौँ। स्वच्छता अभियान हामीले अगाडि बढाइरहेको स्थिति छ र अब केही दिनभित्र हामीले किसानहरूको जो चाहिँ समस्या छ त्यसलाई सम्बोधन गर्नका निम्ति हाम्रो चाहिँ 5 सदस्यीय उच्चस्तरीय समिति बनेको छ। त्यहाँबाट हामी किसानको चाहिँ विद्युत महसुल, सिँचाइको व्यवस्थालाई कसरी सुचारू गर्ने र मल खादलाई चाहिँ रासायनिक मल खादलाई अहिले तत्काल सङ्घको सरकारबाट पहल भइरहेको छ र हामी प्रदेश सरकारको तर्फबाट अर्ग्यानिक मललाई कसरी व्यवस्थित गर्ने भन्ने कोणबाट हामी सोचिरहेको स्थिति छ। र आज
3 बजी सोधेको खै यहाँ पर्दैन, त्यही भएर।
यो कार्यक्रमलाई कोभिड-19 को हामी ख्याल गर्दै थोरै सङ्ख्यामा प्रतिनिधिमूलक सङ्ख्यामा हामीले आमन्त्रण गरेका छौँ र आज नेपालभरिका सम्पूर्ण जनसमुदायले सुन्नु भन्ने हिसाबले हाम्रा चाहिँ नेपाल टेलिभिजन र रेडियो नेपालले प्रदेशभरि मात्र होइन देशभरि अहिले प्रत्यक्ष प्रसारण गरिरहेका छन् र हाम्रो चाहिँ यो कार्यक्रमलाई ध्यान दिएर हेर्ने सम्पूर्ण दर्शक र श्रोता मित्रहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्तमा यो कार्यक्रमलाई तपाईँ हामी सबै मिलेर भव्यता र सभ्यताका साथ हामी सम्पन्न गर्नेछौँ भन्ने बाचा राख्दै अहिलेलाई म आफ्नो मन्तव्य यहीँ गरेँ। धन्यवाद।